आदरणीय श्रोता तथा दर्शक महानुभाव, हार्दिक स्वागत छ। हामी आज पाथिभरा सन्देश श्रृङ्खलाको नयाँ अङ्कका साथमा उपस्थित भइसकेका छौँ। नेपाल सरकारको गठन आदेश 2053 अनुसार पाथिभरा क्षेत्र विकासले पूर्वको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर क्षेत्रको रेखदेख गरिरहेको छ। खास गरी पाथिभरा क्षेत्र विकास समितिको रेखदेखका लागि अहिलेसम्म 7 जना कार्यकारी निर्देशकहरूले आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। आठौं कार्यकारी निर्देशकको रूपमा 2080 साल कार्तिकदेखि प्रजिन हाङबाङ नियुक्त भएर जिम्मेवारी सम्हाल्नु भएको करिब 2.5 वर्ष भइसकेको छ। यही पाथिभरा क्षेत्र विकास समितिको आर्थिक सहयोगमा उत्पादन गरिएको यो कार्यक्रम ताप्लेजुङका तीनवटै रेडियो स्टेसनहरू रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो काबेली 95.8 मेगाहर्जमा हरेक साताको शुक्रबार साँझ 6:30 बजेदेखि प्रसारण हुनेछ। सँगै हरेक साताको सोमबार बिहान 7:30 बजे सोही रेडियो स्टेसनहरूमा यही कार्यक्रम पुनः प्रसारण हुनेछ। सँगसँगै तीनैवटा रेडियो स्टेसनहरूको अफिसियल फेसबुक पेज मार्फत पनि यो कार्यक्रम श्रव्य दृश्यको माध्यमबाट हेर्न सुन्न पनि सकिनेछ। आज हामी नयाँ अङ्कको साथमा पाथिभरा क्षेत्रमा भइरहेका पछिल्ला गतिविधिहरू कस्ता छन् र अहिले कस्ता योजनाहरू सञ्चालनमा छन्, कस्ता कस्ता खालका योजनाहरू सम्पन्न भइसकेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। खास गरी चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा भएका प्रमुख उपलब्धिहरू र चालु आर्थिक वर्षमा सम्पन्न हुन लागेका योजनाहरू कस्तो छन्, यिनै विषयमा कुराकानीका निम्ति पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँग आज हामी कुराकानी गर्दैछौँ। प्रजिन सर, हार्दिक स्वागत छ कार्यक्रम पाथिभरा सन्देशमा।
हस्, धन्यवाद छ। सेवारो नमस्कार। जय पाथिभरा माता, जय मुकुमलुङ।
प्रजिन सर, चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा भएका गतिविधिको प्रसङ्गबाट कार्यक्रमको सुरु गरौँ न। खास के के भए अनि के के भइरहेका छन्?
पाथिभरा भनेको मुख्य गरेर चाहिँ अब दर्शन गर्ने ठाउँ भएको कारणले, धार्मिक केन्द्र भएको कारणले चाहिँ मुख्य कुरा त हामी चाहिँ भक्तजनहरूलाई नै चाहिँ केन्द्रित गरेर हामीले काम गर्ने गरेको छौँ। र पछिल्लोचोटि पनि पाथिभरामा अलि बढी चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ दर्शन गराउनको निम्ति हामीले विभिन्न चाहिँ पाथिभरा क्षेत्रमा हुने चाहिँ गतिविधिहरूमा खास गरी चाहिँ खानेपानी, शौचालय, सरसफाइहरूको विषय, स्वास्थ्य सुरक्षाको विषय हामीले केन्द्रित गरेर गरिरहेछौँ। भने हाम्रो यो चालु आर्थिक वर्षको करिब यो दोस्रो त्रैमासिकसम्म आइपुग्दाखेरि केही हामीले प्रगतिहरू पनि गरेको छौँ। पाथिभरा क्षेत्रमा चाहिँ हुने गतिविधिहरू अन्तर्गत चाहिँ पाथिभरालाई चाहिँ अलिक बढी सौन्दर्यीकरण अथवा अझै राम्रो दर्शनार्थीहरू चाहिँ आकर्षण हुने किसिमको काम गर्दाखेरि हामीले चाहिँ पाथिभरालाई चाहिँ त्यो वरिपरि घुमेर दर्शन गर्न सकिने खालको चाहिँ एउटा चक्रपथ पनि निर्माण गर्दैछौँ। भने पाथिभरा क्षेत्रमा चाहिँ अन्य यो अलिक धार्मिक क्षेत्र भएको कारणले हामीले चाहिँ अब घन्टीगेटहरू निर्माण गर्ने, यही चाहिँ सुकेटारमा चाहिँ अब घन्टीगेट पनि निर्माण गरेको छौँ। र पाथिभरामा धेरै ठाउँबाट चाहिँ दर्शनार्थीहरू आउन चाहनुहुन्छ, जस्तो आउने ठाउँहरू छन्, यो चाहिँ यसको चाहिँ 3-4 वटा पालिकाहरूसँग चाहिँ सम्बन्ध छ। त्यसो गरेर सबै पालिकाहरू छुने गरी पनि त्यो क्षेत्रबाट पनि हामीले पदमार्गहरू निर्माण गरेको छौँ। भने फोहोर व्यवस्थापनको कुराहरूदेखि लिएर चाहिँ पाथिभरालाई चाहिँ सजावट गर्ने कुराहरू, सौन्दर्यीकरण चाहिँ अन्तर्गत चाहिँ अब विभिन्न किसिमको चाहिँ अब चौताराहरू, फलैँचाहरू बनाउने काम पनि गरिरहेछौँ। भने विशेष गरेर चाहिँ पाथिभरालाई अझै बढी चाहिँ अब यो ताप्लेजुङको मात्रै होइन, नेपालको मात्रै होइन, चाहिँ अन्तर्राष्ट्रिय पनि चाहिँ सम्पदाको रूपमा विकास गर्नको निम्ति विश्व सम्पदा सूचीमा समावेश गर्ने पहल पनि हामीले पछिल्लो पटक अफिसियल रूपमा गइरहेका छौँ। यसको निम्ति चाहिँ कुनै न कुनै स्थानीय तहको, स्थानीय सरकारको चाहिँ अब कार्यपालिकाबाट अथवा चाहिँ नगरसभा, गाउँपालिकाको सभाबाट चाहिँ पास गर्नुपर्दछ। त्यो प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। भने विशेष गरेर पाथिभरालाई कसो गर्दा राम्रो हुन्छ त्यही क्षेत्रलाई केन्द्रित गरेर हामीले अगाडि बढिरहेछौँ। त्यस्तै छ।
अहिले चाहिँ त्यहाँनिर केही तीर्थयात्रीहरू पुग्नुभयो भने पनि उहाँहरूलाई अलिक अनौठो लाग्न सक्छ कि मन्दिर परिसरभित्र रहेका पुराना संरचनाहरू चाहिँ हटाउने अभियानको सुरुवात भएको रहेछ। खास त्यो सुरुवाती चरणदेखि भएका निर्माण गरिएका संरचनाहरू अहिले हटाउने अभियान सुरु भएको छ। खास यसको प्रमुख उद्देश्यहरू चाहिँ के के हुने हो?
पाथिभरा जसरी सुरुमा जानुहुन्थ्यो दर्शनार्थीहरू, भक्तजनहरू, यहाँ जान्ने बुझ्नेहरूले उहाँहरूले भन्नुहुन्छ पाथिभरा सुरुको पाथिभरा छैन, अहिले कृत्रिम अथवा चाहिँ मानव निर्मित संरचनाहरूले अलिक बढीभन्दा बढी चाहिँ अब ढाकिसकेको छ। त्यसो गर्दा यसलाई चाहिँ प्रकृतितर्फ फर्काउनै उपयुक्त हुन्छ भन्ने यहाँका चाहिँ बुद्धिजीवीहरूको, समाजसेवीहरूको, अरू चाहिँ अब धर्मप्रति आस्था राख्ने महानुभावहरूको चाहिँ उहाँहरूको चाहिँ चाहना अथवा त्यो खालको भएको कारणले र त्यसको प्राकृतिक सुन्दरतामै चाहिँ हामी रमाउन सकिन्छ, त्यहाँको शक्तिपीठको चाहिँ आफ्नो मौलिकता पनि त्यसैमा रहन्छ भन्ने खालको चाहिँ आम जिल्लावासीकोदेखि लिएर बाहिर भक्तजनहरूको पनि चाहिँ चाहना भएको कारणले पाथिभरा क्षेत्र जहाँ हामी मुख्य पूजा गर्छौँ त्यो क्षेत्रमा निर्माण भएका मानव निर्मित संरचनाहरूलाई बाहिर हटाउने अभियान म आएदेखि नै अब करिब चाहिँ अहिले 2.5 वर्ष पुग्न आँट्यो, सुरु गरेदेखि यहाँसम्म आइपुगेको छौँ। यहाँसम्म आइपुग्दा सबैभन्दा मुख्य कुरा त अब माथि मानव निर्मित संरचनाहरू हटाउन चाहिँ हामी जहाँ पूजा गर्छौँ त्योभन्दा करिब चाहिँ 100 मिटरबाट सिधा तेर्सो अब हाम्रो चाहिँ त्यहाँ बस्ने पार्टी, त्यहीँनिर चाहिँ खाने बस्ने सबै सुत्ने त्यहीँनिर हुन्थे हाम्रो कर्मचारीहरू, गुरुहरू। त्यसले हामीले मुख्य गेटदेखि बाहिर करिब चाहिँ 300 मिटर अथवा चाहिँ 300 देखि 500 मिटर बाहिर हामीले निकालेको छौँ। भने त्यहाँ निर्माण गरिएका अगाडि संरचनाहरू चाहिँ पार्टीहरू, पौवाहरू, त्यहीँ मान्छे बस्ने जाने गर्ने हुन्थे, त्यो पनि हामीले बाहिर निकालेको छौँ। भने मुख्यतः अर्को चाहिँ हेलिप्याड पनि हाम्रो माथि भित्रै छ, जहाँ दर्शन गर्छौँ हामी त्यसकै छेउमा छ, त्यसलाई पनि हामीले करिब चाहिँ 500 मिटर बाहिर निकालेको छौँ। अब अन्य संरचनाहरू पनि त्यहाँबाट बिस्तारै हट्दैछन् र चाहिँ मुख्य गरेर अन्तिममा भयो भने पाथिभरालाई चाहिँ शक्तिपीठकै रूपमा स्थापित गर्ने र त्यहाँको चाहिँ मानव निर्मित संरचनाहरू हटाएर प्रकृति र मौलिकता, प्रकृतिलाई चाहिँ कायम गरेर मौलिकतालाई बचाउनको निम्ति चाहिँ जहाँ अहिले निर्माण भएका संरचनाहरू छन् तिनीहरू पनि बाहिर निकाल्न सक्यो र त्यो ठाउँमा चाहिँ फेरि प्राकृतिक रूपमा चाहिँ सुन्दरता कायम गर्न सकियो भने त्यहाँको शक्तिपीठको महत्त्व झन् बढ्छ भन्ने हाम्रो चाहिँ चाहना अथवा चाहिँ उद्देश्य र त्यसको चाहिँ मौलिकता पनि हो। त्यही कारणले हामीले त्यहाँका मानव निर्मित संरचनाहरूलाई अब मुख्य प्रवेशद्वारभन्दा बाहिर अथवा चाहिँ करिब चाहिँ 500 मिटर बाहिर हामीले व्यवस्थापन गर्न खोजेको छौँ।
अब अहिले चाहिँ थोरै दर्शनार्थीको पनि कुरा गरौँ न। दर्शनार्थीको अवस्था कस्तो छ? यो केही वर्ष अगाडि अर्थात् गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा कति दर्शनार्थीहरू आइरहेका छन्, कस्तो छ?
पाथिभरालाई हामीले पूर्वकै प्रसिद्ध शक्तिपीठ भनेर प्रचार गऱ्यौँ र धेरै आउनेहरूले पनि त्यही भन्नुभयो, यो एउटा शक्तिपीठ हो भन्नुभयो। तर अहिले पछिल्लो चरण हामीले यसलाई पूर्वको मात्रै भनेको छैनौँ, यसलाई नेपालकै प्रसिद्ध शक्तिपीठ भन्न सुरु गरेको छौँ हामीले, किनभने धेरै दर्शनार्थीहरू आउनुहुन्छ। जब पाथिभरा अलि अगाडि चाहिँ प्रचार प्रसारको निम्ति अगाडि बढ्दै थियो, त्यो सन्दर्भमा चाहिँ फेरि नेपालमा एक खालको 72-73तिर चाहिँ अब कोरोना आयो। कोरोना आएपछि केही चाहिँ 2-3 साल अलिक कम कम भयो दर्शनार्थीहरू र त्यसदेखि पछाडि कोरोनाको अन्त्यसँगै फेरि दर्शनार्थीहरूको सङ्ख्या बढ्यो र दर्शनार्थीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। र पछिल्लोचोटि चाहिँ अहिले हाम्रो अघिल्लो आर्थिक वर्षको तुलनामा भन्दा यो चालु आर्थिक वर्षको तुलनामा चाहिँ अलिक कम दर्शनार्थीहरू देखिन्छ। अब यसको चाहिँ विविध कारणहरू अन्तर्गत चाहिँ अब केही अहिले पछिल्लोचोटि पाथिभरा र मुकुमलुङको चाहिँ सामान्य चाहिँ अब सामान्यभन्दा पनि यो एउटा सवालले गर्दा र यसमा चाहिँ अब केबल कार निर्माणको सवालले गर्दा र विभिन्न अब बाढी पहिरो प्राकृतिक प्रकोपको कारणले पनि अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा अहिलेसम्म हेर्दा चाहिँ अलिक कम आएको देखिन्छ। भने तत्काल फेरि अहिले आजभोलिकै अवस्था हेर्ने भने चाहिँ यो फागुन महिनामा, यो माघ फागुन महिनामा चाहिँ तीर्थयात्रीहरू सङ्ख्या चाहिँ असाध्यै बढी छ। फेरि
अहिले पाथिभरामा विभिन्न मुलुकबाट दर्शनार्थीहरू आउनुहुन्छ, त्यसमाथि पनि आफ्नै स्वदेशका पनि विभिन्न क्षेत्रका विशिष्ट अति विशिष्ट व्यक्तिहरूको चाहिँ त्यहाँनिर दर्शन गर्ने क्रम बढ्दो क्रममा छ। चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने अथवा पछिल्लो समयको कुरा गर्ने भने त्यहाँ आउनुभएका प्रमुख अनि अति विशिष्ट व्यक्तिहरू को को हुन्, उहाँहरूको कारणले पाथिभराको प्रचारमा कस्तो प्रभाव परिरहेको छ, यसलाई समितिले कसरी समीक्षा गरिरहेको छ?
पाथिभरा दर्शनको निम्ति विशिष्ट व्यक्तिहरू त अत्यन्तै बढी नै आउनु भएको छ। अब डाटामै राख्न नसक्ने गरी त होइन, हामीले सबै चाहिँ अब भक्तजनहरूको नै डाटा राख्ने गरेको छौँ, तर हामीले चाहिँ विशिष्ट व्यक्तिहरूको मात्रै चाहिँ त्यत्रो बढी डाटा राखेका छैनौँ। तर नेपाल सरकारका विभिन्न तहमा कार्यरत कर्मचारीहरूदेखि लिएर चाहिँ विभिन्न नियोगमा काम गर्ने कर्मचारीहरूदेखि धार्मिक पनि प्राकृतिक रूपमा पनि सबै तरिकाले पाथिभरामा दर्शन गर्न आउनुहुन्छ। र यो आर्थिक वर्षको पछिल्लो पछिल्लो समयमा जस्तो माघ महिनामा चाहिँ यहाँ निवर्तमान हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेन आउनुभयो। उहाँको भ्रमणले, उहाँको पाथिभरा माताको दर्शनले चाहिँ साँच्चै अत्यन्तै बढी चाहिँ त्यसले चाहिँ प्रचार प्रसारमा सहयोग पुग्यो र चाहिँ धेरै चाहिँ अब मिडियाहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसलाई चाहिँ कभर गरिदिनु भयो र यसले प्रचार प्रसारमा अत्यन्तै ठुलो सहयोग र चाहिँ भूमिका पनि खेल्यो भने अति विशिष्ट को रूपमा चाहिँ हाम्रो नेपालकै सम्माननीय प्रधानमन्त्री सुशीला कार्की त्यही फागुन 1 गते बिहान चाहिँ पाथिभराको दर्शन गर्नुभयो र यहीँबाट उहाँले चाहिँ यो फागुन महिना चाहिँ निर्वाचनको महिना हो, शान्तिपूर्वक निर्वाचन सम्पन्न होस् माता, यही मैले चाहिँ मागेको छु भनेर उहाँले चाहिँ दर्शन गर्नु, पूजा गर्नुभयो र पाथिभरालाई यति महत्त्व दिएर ताप्लेजुङ आउनुभयो, दर्शन गर्नुभयो। यसले त चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका पुगेको छ प्रचार प्रसारमा।
समिति आफैले यो प्रचार प्रसारका लागि गरिरहेका पहलहरू चाहिँ के के छन् त्यस्ता? हुन त जिल्लाको हिसाबमा हेर्ने भने स्थानीय रेडियो, एफएम स्टेसन, पत्र पत्रिका, अनलाइन मार्फत प्रसारका सामग्रीहरू त भइरहेका छन्, त्योभन्दा बाहिर अन्य के छ समितिको?
जस्तो हामीले नियमित रूपमा चाहिँ ताप्लेजुङवासीहरू लगायत चाहिँ देशभरिकाहरूलाई ताप्लेजुङमा कार्यरत सञ्चार क्षेत्रबाट, जगतबाट चाहिँ हामीले प्रचार प्रसार गर्ने, हाम्रो गतिविधिहरू चाहिँ प्रसारण गर्ने काम पनि गरि नै रहेछौँ भने यो पाथिभरालाई पत्रकारहरूकै क्षेत्रबाट चाहिँ कसरी यसलाई बढीभन्दा बढी प्रचार गर्न सकिन्छ भनेर क्षेत्र विकास समितिको तर्फबाट हामीले गत आर्थिक वर्षमा 18 लाख बराबर चाहिँ हामीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त चाहिँ पत्रकारहरूलाई चाहिँ पाथिभरा दर्शन गराउने र चाहिँ पाथिभराको महत्त्वको बारेमा चाहिँ कार्यशाला गोष्ठी 15-20 मिनट आधा घन्टासम्मको सञ्चालन गर्ने र त्यसदेखि हामीले गरेका गतिविधि र यहाँका महत्त्वहरू चाहिँ विश्वभर फैल्याउने भन्ने हाम्रो उद्देश्य थियो। तर त्यो कारणवश पुरा हुन सकेन र यो चालु आर्थिक वर्षमा पनि हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रकारहरू अथवा चाहिँ पत्रकारहरू पाथिभरामा कार्यक्रम मार्फत हामी चाहिँ 10 लाख चाहिँ खर्च चाहिँ विनियोजन गरेका छौँ र यो मार्फत हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पत्रकारहरूको चाहिँ उपस्थिति गराएर पाथिभरालाई थप प्रचार गर्ने भनेर हामीले गरेका छौँ। यो पत्रकारहरूको माध्यमबाट भयो भने अर्को हामीले चाहिँ औपचारिक रूपमा पनि सिक्किमका चाहिँ मुख्यमन्त्री PS Golay, उहाँलाई त हामीले पत्र पनि काट्यौँ, तर चाहिँ उहाँ आउनु भएन भने अरू विभिन्न चाहिँ पीठाधीशहरू, धर्मगुरुहरू, जी महाराजहरू सँग पनि हामी चाहिँ सम्पर्क समन्वय गरेर चाहिँ पाथिभराको दर्शन गराउने काम गरिरहेछौँ पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट चाहिँ। र विविध धेरैले चाहिँ यो तरिकाले गर्नुपर्छ भनेर सुझाव पनि दिइराख्नु भएको छ र त्यो सुझाव पनि हामी सङ्कलन गरिरहेको छौँ।
पाथिभरामा चाहिँ यो एउटा पछिल्लो मात्रै होइन, यो सुरुवाती चरणदेखिको समस्या पनि हो। त्यो खानेपानीलाई प्रमुख समस्याको रूपमा औल्याइएको छ। अहिले त्यसको अवस्था चाहिँ कस्तो छ त्यहाँनिर? खानेपानी अनि शौचालय, तीर्थयात्रीहरूले कतिको सहज ढङ्गले खानेपानी शौचालयहरू उपयोग गर्न पाइरहेका छन् अहिले चाहिँ?
पाथिभरामा हाम्रो बुझाइ, पाथिभरा क्षेत्र विकास समितिको बुझाइ भनेको चाहिँ अहिले आउने दर्शनार्थीहरूले खानेपानी बाहेक अन्य सुविधा चाहिँ पाउनु भएको छ। जस्तो बाटोमा पदमार्ग हामीले राम्रो बनाएका छौँ, ट्रसहरू चाहिँ निर्माण गरेका छौँ। जस्तो यो आर्थिक वर्षमा हामी ट्रस त चाहिँ ठुलो फेदीसम्मै चाहिँ ल्याइसक्छौँ भने अरू पदमार्गहरू पनि राम्रो छ र सरसफाइ र शौचालयहरू पनि हामीले व्यवस्थित गरिसकेको छौँ र माथि पनि पूजा गर्नको निम्ति, दर्शन गर्नको निम्ति पनि हामीले राम्रै व्यवस्था गरेका छौँ। तर हामीले धेरै खर्च गरेर पुरा गर्न नसकेको काम चाहिँ हामीले खानेपानी नै हो र खानेपानीको क्षेत्रमा चाहिँ हामी अहिलेसम्म पूर्ण रूपमा सफल हुन सकेको छैनौँ। जो पाथिभरा भनेको त्यस्तो एउटा चुम्बकीय शक्ति भएको चाहिँ डाँडा भएको कारणले त्यो क्षेत्रमा हामीले 8 करोडको खर्च गरेर चाहिँ लिफ्टिङ पानी पनि माथि पुर्याएको छौँ। तर विद्युत व्यवस्थापनमा त्यो चट्याङबाट बचाउन नसक्दाखेरि हामीले खानेपानीलाई चाहिँ निरन्तर रूपमा चाहिँ व्यवस्थित गर्न सकेको छैनौँ र त्योभन्दा बाहेक अन्य पनि खानेपानीको हामीले व्यवस्थापन वैकल्पिक रूपमा गरिरहेका छौँ। जस्तो हिउँ परेर शीतबाट भेला पारेर चाहिँ हामीले मगराहरू ट्रसमा व्यवस्थापन गरेर पनि खानेपानीको व्यवस्थापन गरिरहेछौँ भने अरू अन्य विकल्पहरू जहाँ जहाँ चाहिँ पानीका मुहानहरू छन् र ती माथि पुर्याउन सकिन्छ त्यो क्षेत्रमा पनि हामीले काम गरिरहेछौँ भने पछिल्लोचोटि अहिले माथि पाथिभरा डाँडामै त होइन, जहाँ भक्तजनहरू गएर चाहिँ बस्नुहुन्छ, माथिल्लो स्टेसन ठुलो फेदी भन्छ, त्यो ठाउँमा चाहिँ करिब 10 लाख बराबरको खानेपानीको मुहान उता सिकाइचाबाट हामीले ल्याएर अहिले चाहिँ ठुलो फेदीसम्म चाहिँ खानेपानीको व्यवस्थापन गर्न सकेका छौँ भने अब पाथिभरा डाँडैसम्म चाहिँ हामीले बुझेको अहिलेसम्मको पछिल्लो मेथड भनेको चाहिँ एउटा ड्रिल मेथड भन्दो रहेछ खानेपानीको। त्यो चाहिँ जमिन मुनिबाट पानी चाहिँ तानेर सिधै माथि डाँडामा पुर्याउने खालको, डाँडामा निकाल्ने खालको। हामीले त्यो सम्भाव्यता अध्ययन गरेर करिब 1 करोड बराबर पाथिभरा, 1 करोड बराबरको खर्चले पाथिभरा डाँडामै खानेपानीको ड्रिल मेथडबाट निकाल्ने भनेर हामीले सम्भाव्यता अध्ययन पनि गरिसकेको छौँ। र तर पछिल्लोचोटि हामीलाई त्यो सामान ल्याउनको निम्ति चाहिँ अब नेपाली सेनाकै चाहिँ हेलिकप्टर चाहिने, अलि ठुलै चाहिँ हेली चाहिने, नत्र सानोहरूले बोक्न नसक्ने भनेपछि अलि हामीलाई समस्या भयो र पछिल्लोचोटि त्यो पनि हामीले पहल गऱ्यौँ र त्यो सामान माथि पुर्याउन सकिएन। त्यहाँ चाहिँ हामीले त्यसमा अलिक सम्भावना चाहिँ देखेनौँ, कोसिस त गऱ्यौँ। अनि के हुन्छ त्यसको विकल्पमा भन्दा त्यही चाहिँ ड्रिल विधिबाटै फेरि चाहिँ काफ्लेपाटीमा पनि हामीले एकपटक हेऱ्यौँ र काफ्लेपाटीमा हेर्दा त्यहाँ पनि हामीले पानी भेटिसकेपछि चाहिँ सिधै काफ्लेपाटीमा ड्रिल विधिबाट पानी निकालेर एउटै पम्पले डाँडासम्म फालेपछि चाहिँ डाँडासम्म पुर्याएपछि पुर्याउन सकिन्छ भन्ने छ। र त्यहाँ माथि पुर्याएपछि चाहिँ त्यहाँदेखि पदमार्गमा पनि, त्यहाँदेखि मुनि भएका शौचालयहरूमा पनि, पाथिभरा डाँडामा पनि, ठुलो फेदीमा पनि, बलु डाँडामा पनि, काफ्लेपाटीमा पनि सबै ठाउँ हामी खानेपानीको व्यवस्थापन गर्न सक्छौँ। र पछिल्लो यो चालु आर्थिक वर्षमा हामीले 90 लाख विनियोजन गरेको छौँ, तर चाहिँ हाम्रो सम्भाव्यतामा चाहिँ अब 1.5 करोड जति देखिएको छ। त्यसलाई त्यो ड्रिल मेथडबाटको खानेपानी हामीले निकाल्यौँ भने अनि चाहिँ खानेपानीको समस्या पनि समाधान हुन्छ। यति भएपछि भक्तजनहरू पनि खुसी हुनुहुन्छ।
हाङबाङज्यू, यो अर्को चाहिँ पाथिभरामा आउने दर्शनार्थीहरूले नगद भेटी, त्यस्तै गरेर सिक्का भेटी लगायतका सुन, चाँदी, तामा, घन्टी, त्रिशूलहरू चढाउनुहुन्छ। ती सबै चढाइएका सामानहरूलाई समितिका कर्मचारीहरूले व्यवस्थापन गर्नुहुन्छ। अझै तामा त वर्षौं अगाडिदेखि घन्टीहरू भण्डारण भएकाहरूलाई गत वर्ष लिलामीका लागि सूचना समेत जारी गरिएको थियो, तर त्यो चाहिँ आलोचना भएपछि फेरि फिर्ता गरियो र त्यो घन्टीहरूबाट नै विभिन्न संरचना, घन्टी गेटहरू, घन्टीहरूकै घन्टी निर्माण गरियो। त्यसले त अहिले अब चर्चा पनि पाइरहेको छ। त्यहाँ चाहिँ फोटो खिच्ने, टिकटक बनाउनेहरूको भिड पनि लाग्न थालेको छ। दर्शनार्थीहरू एउटा अल्मलिने ठाउँ पनि भएको छ। यसलाई त अब सकारात्मक रूपमा लिन सकिन्छ। अर्को चाहिँ अब सुन चाँदी पनि लिलामीका लागि पटक पटक सूचना जारी गरियो, तर बल्ल केही महिना अगाडि मात्रै चाँदीको लिलामी भएको छ, सुन अझै लिलामी हुन सकेन। अब यसको प्रक्रिया चाहिँ कसरी अघि बढ्छ यो सुनको लिलामीको चाहिँ?
सुन चाँदी व्यवस्थापनमा चाहिँ हामीलाई निकै पाथिभरा क्षेत्र विकास समितिलाई निकै सकस नै पर्यो। गत आर्थिक वर्षमा हामीले 3 पटकसम्म चाहिँ लिलामको लागि सूचना निकाल्यौँ, त्यसमा चाहिँ खरिद बिक्री हुन सकेन भने यो आर्थिक वर्षमा हामीले सुन चाँदी दुवैको चाहिँ लिलामी बडाबडमा निकाल्यौँ र हामीसँग करिब चाहिँ 61 केजी 800 ग्राम चाँदी चाहिँ बिक्री भयो, सुन बिक्री हुन सकेन। र त्यो बिक्री हुन नसकेको सुनलाई फेरि हामीले आज भनेको त चाहिँ 15 गते हो, 14 गतेको मितिमा फेरि राष्ट्रिय गोरखापत्रमा हामीले फेरि सूचना निकालेको छौँ लिलाम बडाबडको लागि। यही प्रक्रिया चाहिँ अगाडि बढ्दैछ। अब यसपटक पनि बिक्री हुन्छ हुन्न, यसपटक पनि बिक्री भएन भने हामी अर्को पटक पनि फेरि निकाल्छौँ र लगातार रूपमा चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ तेस्रो पटकसम्म लगातार निकाल्दा पनि बिक्री भएन भने फेरि त्यसको केही प्रक्रियाहरू छन्, समिति बसेर त्यसलाई चाहिँ बिक्री प्रक्रियामा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हामीलाई सुझाव आएको छ। त्यही अनुसार प्रक्रिया अगाडि बढिरहेको छ।
यो भेटीका विषयमा चाहिँ अलिकति जिल्लावासीहरूले आलोचना पनि गर्न सुरु गरेका छन् नि। पाथिभरामा चढाइएका भेटीहरू चाहिँ खेलकुद लगायतका अन्य विविध क्षेत्रमा चाहिँ लगानी बजेटहरू दिइयो, प्रयोगमा बेसी आयो भनेर पनि कतिले गुनासो गरिरहेका छन्। खास वास्तविक के हो यसको?
अब पाथिभरा भनेको चाहिँ समग्र जिल्लाको रहेछ, सबै चाहिँ जिल्लावासी जनसमुदायहरूको रहेछन् र सबैले चाहिँ अपेक्षा गर्नुहुँदो रहेछ। त्यसो गर्दाखेरि चाहिँ पाथिभरामा उठेको भेटीपातीहरूलाई चाहिँ कुन कुन क्षेत्रमा चाहिँ खर्च गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्यौँ र अगाडि थिएन। र पछिल्लोचोटि मेरै कार्यकालमा चाहिँ पाथिभराको चाहिँ सुन चाँदी तथा भेटी सञ्चालन कार्यविधि पनि हामीले बनायौँ 2082 बनाएर। त्यहाँनिर हामीले चाहिँ धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र र खेलकुद क्षेत्रमा पनि खर्च गर्न सकिने भन्ने हामीले चाहिँ एक खालको कार्यविधि बनायौँ। र त्यो कार्यविधि बनाउनुभन्दा अगाडि चाहिँ केही भएकोहरू पनि यहाँ चाहिँ बेरुजुको रूपमा चाहिँ देखा परेको थियो, त्यही भएर हामीले खर्च गरेनौँ। मै आएर पनि एउटा आर्थिक वर्षमा त त्यसलाई हामीले अगाडि बढाएनौँ र चाहिँ दोस्रो आर्थिक वर्षदेखि चाहिँ गत आर्थिक वर्षदेखि चाहिँ हामीले के हुन्छ त, अब सबैको अपेक्षा आयो, अब गरौँ भनिसकेपछि भनेर थोरै थोरै हामीले लगानी गऱ्यौँ। विशेष गरेर त अब ताप्लेजुङकै अब चर्चित एउटा चाहिँ लाखे जात्रा हो, यो क्षेत्रलाई चाहिँ यहाँबाट हामीले सुरु गऱ्यौँ र लाखे जात्राबाट चाहिँ सुरु गरिसकेपछि अन्य अब गाउँ गाउँमा हुने खेलकुदहरूबाट पनि चाहिँ अब आउन थाल्यो। अब यो फुङलिङ नगरपालिका, फक्ताङलुङ, श्रीजङ्गा, पाथिभरा, याङ्गरक त चाहिँ अब यसको सीमा क्षेत्र भइहाल्यो, यो भित्र त झन् सजिलै रूपमा चाहिँ आइहाल्यो, हाम्रो पनि पाथिभरा हो भनेर चाहिँ गाउँ गाउँबाट आउने कुरा भयो। यो क्षेत्रमा त गरि नै हाल्यौँ र त्यो सँगसँगै अन्य जिल्लाभित्रबाट पनि बढी भनेको यो चारवटा स्थानीय तहभन्दा बाहिर समग्र जिल्लाबाट पनि चाहिँ पाथिभरा हाम्रो पनि हो, यो क्षेत्रमा पनि लगानी गर्दा हुन्छ भनेर उहाँहरू आउन थाल्नुभयो। र यो सँगै अब हाम्रो जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्यहरू, अब प्रदेश सभाका सदस्यहरू, यहाँका चाहिँ अब जिल्ला समन्वय समिति प्रमुख र स्थानीय तहका अध्यक्षहरू यो क्षेत्र विकास समितिको पदेन सदस्य भएको कारणले अब उहाँहरूको पनि सुझाव अनुसार चाहिँ अब अलि सहयोग खर्च गर्दा हुन्छ, राम्रै हुन्छ भन्ने खालको सुझाव आइसकेपछि हामीले जिल्लाभरिकै अब खेलकुद क्षेत्रलाई सकेसम्म सम्बोधन गर्ने कोसिस गऱ्यौँ। तर हाम्रो चाहना के हो भने हामीले सम्बोधन गर्दा पनि अलि ठिक्क ठिक्क भए त हुन्थ्यो, तर अलि बढी अपेक्षा राखिसकेपछि चाहिँ अलि बढी खर्च पनि भएको यो, त्यही अनुसार चाहिँ जिल्लावासीले चाहिँ आलोचना गर्नु पनि फेरि स्वाभाविकै छ, किनभने यो एउटा चाहिँ राष्ट्रको सम्पत्ति पनि हो, राज्यको सम्पत्ति पनि हो, अब भेटीपाती मात्रै होइन। त्यसो गर्दा जसले आलोचना गरिदिनु भयो, कुरा उठाइदिनु भयो, जिज्ञासा राखिदिनु भयो, हामीलाई खबरदारी गर्नुभयो, उहाँहरूप्रति त अब हाम्रो क्षेत्र विकास समितिको तर्फबाट चाहिँ हार्दिक धन्यवादै छ। हामीले अलिक बढी नै पनि अब गरेको जस्तो हामीलाई पनि महसुस भएको छ। तर यही तरिकाले हामीले खर्च गर्ने हो भने यो भेटीपातीबाट थाम्न सकिँदैन। त्यसो गर्दा यो चालु आर्थिक वर्षमा जति हामीले खेलकुद क्षेत्रमा सहयोग गरेको छौँ, धार्मिक क्षेत्रमा सहयोग गरेको छौँ, अन्य क्षेत्रमा सामाजिक क्षेत्रमा सहयोग गरेको छौँ, यो जुन जुन चाहिँ अलि बढी आलोचना आउने हुन्छन्, विशेष गरेर चाहिँ खेलकुद क्षेत्रको चाहिँ आउने आर्थिक वर्षको चाहिँ पहिलो बैठकमै खेलकुद क्षेत्रमा चाहिँ हामीले खर्च नगर्ने भन्ने खालको चाहिँ निर्णय गर्नुपर्छ भन्ने हाम्रो अहिलेसम्मको चाहिँ समितिमा छलफल पनि भइरहेछ। त्यो कार्यकारी निर्देशक आफैको चाहना पनि हो र हामीले त्यो समितिका अध्यक्ष लगायत सदस्यज्यूहरूसँग पनि हामीले अनौपचारिक रूपमा चाहिँ छलफल गरिरहेको छौँ र आउने आर्थिक वर्षदेखि मलाई लाग्छ यो बन्द नै हुन्छ।
भेटीकै कुरा गरिरहँदाखेरि अर्को चाहिँ कुनै समयमा सिक्का व्यवस्थापन सटैमा समस्या हुने गरेको पनि समाचारहरू आएका थिए प्रशस्तै मात्रामा। तपाईँले चाहिँ ती समस्याहरूलाई पहल गरिसकेपछि चाहिँ अहिले लगभग पाथिभरा क्षेत्र विकास समितिमा चाहिँ सिक्का अभाव हुन थालेको छ भन्ने पनि सुनिन्छ। खास यो सिक्काहरू अहिले कसरी अभाव हुन थाल्यो? पहिला चाहिँ साट्न पनि समस्या हुन्थ्यो, अहिले चाहिँ साट्न आउँदा पनि पाइरहेको छैन।
यो पाथिभरामा भेटी र दानको रूपमा प्राप्त हुने विशेष गरेर चाहिँ नेपाली सिक्का र इन्डियन सिक्का लगायत अन्य देशको सिक्काहरू छन् हामीसँग, छन् भन्दा पनि थिए। अब यो चाहिँ एउटा समितिको अलिकति तदरुपता र चाहिँ अब कार्यकारी निर्देशक आफैको पनि अलि चाहिँ सक्रियता होला या चाहिँ समितिको इच्छा शक्तिमा भर पर्ने कुरा रहेछ। जब म यहाँ कार्यकारी निर्देशक भएर आइसकेपछि र हाम्रो कर्मचारीहरूसँगको चाहिँ अब छलफल, यो हाम्रो सल्लाह बमोजिम र चाहिँ समितिको निर्णय बमोजिम अथवा चाहिँ सल्लाह बमोजिम हामीले यसलाई जसरी पनि सल्ट्याउनुपर्छ, सटाई गर्नुपर्छ भन्ने खालको चाहिँ एक खालको चाहिँ त्यो साझा भावना भइसकेपछि हामीले यसलाई कोसिस गऱ्यौँ र यो हामीसँग सहजै रूपमा सुरु सुरुमा निकै गाह्रो पर्यो र पछि पछि आउँदाखेरि हामीले त्यसलाई चाहिँ साट्नेहरूको सङ्ख्या धमाधम आउन थाल्नुभयो। अब बाहिरबाट पनि आउन थाल्नुभयो, चाहिँ जिल्ला बाहिरबाट पनि जिल्लाभित्रबाट पनि आउन थाल्नुभयो र उहाँहरूलाई हामीले चाहिँ जति भएको पनि फेरि चाहिँ उपलब्ध गराउन थाल्यौँ। हामीसँग त अब सडिएर बसेको थियो धेरै सिक्काहरू, तिनलाई पनि चाहिँ धोइ पखाली गरेर त्यसलाई मजाले चाहिँ बजारमा बिक्री हुने खालको बनायौँ। त्यही भएर पनि सबैतिर चाहिँ बिक्री भयो। अब हुँदा हुँदा हामीसँग इन्डियन सिक्का पनि धेरै थिए। इन्डियन सिक्का पनि चाहिँ केही साथीहरू आएर चाहिँ हामीलाई चाहिँ ल ठिक छ हामी लगिदिन्छौँ भनिदिनु भयो र त्यो पनि हामीले सल्टायौँ। र अहिले विशेष गरेर सिक्का चाहिँ काठमाडौँमा एउटा चाहिँ वाटर एटिएम सञ्चालन गर्ने साथीहरू रहेछन्, त्यो चाहिँ अब त्यहाँबाट पनि एकको सिक्का चाहिँ उहाँहरूले चाहिँ अन्त कतै नदिनु होला, हामीलाई नै दिनुहोस् भन्नुहुन्छ र उहाँले लगिहाल्नुहुन्छ। र दुईको पनि अब अगाडि त भाटभाटेनीहरूले लानुहुन्थ्यो, अब अहिले त भाटभाटेनी छैन, तर पनि अहिले पछिल्लोचोटि मलाई लाग्छ कि राष्ट्र ब्याङ्कले नै सिक्का सर्टेज भएर हो कि के हो, अहिले चाहिँ हामीले सबै सिक्काहरू पनि सल्टाइसकेको छौँ र अहिले पाथिभरा क्षेत्र विकास समितिसँग पनि सिक्काहरू अभावै छ, अहिले हामी दिन सक्दैनौँ।
अर्को चाहिँ अब दर्शनार्थीको स्वास्थ्यको पनि कुरा गरौँ न। अहिले दर्शनार्थी जो पाथिभरा 3794 मिटरको उचाइमा छ, त्यहाँ जाने पुग्ने कतिपय दर्शनार्थीलाई लेक लाग्ने लगायतका विभिन्न स्वास्थ्यमा समस्याहरू आउने गरेको छ। कुनै दर्शनार्थीलाई केही स्वास्थ्यमा समस्या आइहाल्यो भने तत्काल समितिले उपलब्ध गराउन सक्ने सेवाहरू, उपचारहरू चाहिँ कस्ता छन्?
यो पाथिभरामा दर्शन गर्न आउने भक्तजनहरूलाई चाहिँ सबैभन्दा ठुलो उपचार भनेको चाहिँ डाँडामा चाहिँ तातो पानी र आगो ताप्ने दियो हुँदो रहेछ। यो चाहिँ एकदम यो घरेलु प्राकृतिक खालको त्यो चाहिँ अब लेख मात्रै लाग्ने भएको कारणले त्यसमा चाहिँ उहाँहरूलाई तातो पानी खुवाएपछि ठिक भइहाल्नुहुन्छ। तर अर्को चाहिँ अब स्वास्थ्यकै दृष्टिकोणबाट हामीले चाहिँ व्यवस्थापन गरेको चाहिँ पाथिभरा क्षेत्र विकास समितिमा अब ठुलो फेदीमा फोङलिङ नगरपालिका 10 ठुलो फेदीमा चाहिँ हामीसँग चाहिँ प्राथमिक स्वास्थ्य चौकी नै छ। त्यहाँबाट चाहिँ हामी प्राथमिक स्वास्थ्य केन्द्र मार्फत चाहिँ हामी उहाँहरूलाई चाहिँ उपलब्ध गरिहाल्छौँ स्वास्थ्य सेवा। भने काफ्ले पाटीदेखि अलिकति मासतिर करिब त्यहाँ चाहिँ हाम्रो चाहिँ जोर खोलाइछ भन्ने छ, त्यो ठाउँमा पाथिभरा क्षेत्र विकास समितिको आर्थिक सहयोग र सशस्त्र प्रहरी बल नेपालको चाहिँ प्राविधिक सहयोगमा चाहिँ त्यहाँ हामीले स्वास्थ्य सहायता कक्ष पनि स्थापना गरेको छौँ। त्यहाँबाट पनि चाहिँ उहाँहरूलाई स्वास्थ्यको चाहिँ सेवा प्राप्त हुन्छ। भने पाथिभरा त्यहाँदेखि माथिको क्षेत्रमा केही समस्या भयो भने हामीसँग अयब हुनुहुन्छ, उहाँले ठाउँको ठाउँ गएर हामी स्वास्थ्य उपचार गर्छौँ। भने हाम्रो क्षेत्रबाट पनि अब पाथिभरा क्षेत्र विकास समितिमा कार्यरत कर्मचारीहरूले पनि उहाँहरूलाई सहयोग गरि नै हाल्छौँ र त्यहाँमाथि नेपाल प्रहरी पनि हुन्छ, सशस्त्र प्रहरी पनि हुन्छ, उहाँहरूले पनि चाहिँ सहयोग गरिहाल्नुहुन्छ र यसरी हामीले स्वास्थ्य क्षेत्रको पनि व्यवस्थापन चाहिँ गरेका छौँ।
हुन्छ हाङमाङज्यू, हामी लगभग कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा छौँ। अहिले त अब फागुन 21 गते प्रतिनिधि सभा सदस्यतर्फको निर्वाचन आउँदैछ। निर्वाचन आउन करिब 6 दिन मात्रै बाँकी रहेको छ। यो निर्वाचनले पाथिभरामा आउने तीर्थयात्रीको सङ्ख्यामा त अलिक कमी आएकै होला। लगभग अब सिजन पनि सुरु हुन लागिसकेको छ। चुनाव सम्पन्न हुन साथ सिजन सुरु हुन्छ होला। अब व्यवस्थापनको लागि तयारी कस्तो छ, संक्षिप्तमा राखिदिनुहोस् न।
होइन, पाथिभरामा यो चुनाव त फागुन 21 मा हुँदैछ, त्योभन्दा अगाडि यो फागुन महिनामा धेरैभन्दा धेरै दर्शनार्थीहरू आउँदै हुनुहुन्छ र यो चुनाव सम्पन्न हुने बित्तिकै फेरि चाहिँ अब सिजन पनि सुरु हुन्छ। अब त्यसको निम्ति हामीले स्वास्थ्यको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, अब सरसफाइको क्षेत्रमा र त्यहाँमाथिको वासस्थानको क्षेत्रमा लगायत सबै क्षेत्रमा हामीले चाहिँ पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट चाहिँ तयारी गरेका छौँ, तयारी नै अवस्थामा छौँ। भने हामीले स्वयंसेवक कर्मचारीहरू हामी सबै चाहिँ तयारी अवस्थामा छौँ। भने जति पनि पाथिभरामा चाहिँ भक्तजन दर्शनार्थीहरू आउनुहुन्छ उनीहरूको निम्ति सकेसम्म अब कम उहाँहरूलाई चाहिँ अभाव होस्, कम समस्या होस् भन्ने पक्षमा छौँ र हामीले उपलब्ध गराउनु पर्ने सबै खाले चाहिँ सुविधाहरू हामी उपलब्ध गराउने गरी तयारी अवस्थामा छौँ।
हस्, क्षेत्र विकासको गतिविधिको विषयमा पछिल्लो चालु आर्थिक वर्षमा भएका विषयमा कुराकानी गरेका छौँ। समय समाप्तको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ। यो पाथिभरा क्षेत्र विकास समिति मार्फत सहयोग मार्फत चाहिँ पाथिभरा सन्देश रेडियो कार्यक्रम सुनेर चाहिँ हामीलाई सहयोग गर्नुहुने समस्त भक्तजन, ताप्लेजुङवासी, आम जनसमुदायमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै पाथिभराप्रति एकदम सकारात्मक सोच राखिदिनु होला। अहिले पाथिभरा क्षेत्र विकास समितिका सबै मान्छेहरू सकारात्मक तरिकाले पाथिभराको प्रचार प्रसार र यसको चाहिँ राम्रो बनाउनको निम्ति लागेको छौँ। यही यहाँहरूको चाहिँ अपेक्षासहित बिदा हुन्छु। हवस्, नमस्ते, सेवारो, जय पाथिभरा, जय मुकुमलुङ।
आज हामीले आजको श्रृङ्खलामा पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँग कुराकानी गरेका छौँ। खास गरी पछिल्लो 7 महिनाको अवधिमा भएका गतिविधि, सम्पन्न भएका योजनाहरू र भावी योजनाहरू के के छन् त, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रम पाथिभरा दर्शन, पाथिभरा सन्देश आजलाई यति नै। अर्को साता नयाँ प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। तबसम्मका निम्ति सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।